नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र यो विवेक चूडामणिको ग्रन्थ दिव्य सत्सङ्ग लिएर म उपस्थित भइसकेँ है। हजुर सबैजना जोडिँदै जानुहोला। पवित्र यो विवेक चूडामणिमा अति पवित्र सत्सङ्ग छ है, अति ज्ञानका कुराहरू छन्। आद्य गुरु भगवान शङ्कराचार्य रचना गर्नुभएको अति दिव्य ग्रन्थ छ। जोडिँदै जाउँ है हजुर सबैजना। आजको चाहिँ प्रसङ्ग छ आत्मनिष्ठाको विधान। आत्मनिष्ठाको विधानको प्रसङ्ग छ। अब धेरै छैन है, यो सर एकपटक पढ्दै जाउँ। ॐ अन्तर्बहिः स्वं थिरजङ्गमेषु ज्ञानात्मनाधारतया विलोक्य त्यक्ताखिलोपाधिरखण्डरूप पूर्णात्मना या स्थितये समुक्तिः। है, आत्मनिष्ठाको विधानको प्रसङ्ग आजबाट। अन्तर्बहिः स्वं थिरजङ्गमेषु ज्ञानात्मनाधारतया विलोक्य त्यक्ताखिलापाधिरखण्डरूप पूर्णात्मना या स्थितये समुक्तः। कति राम्रो श्लोक हेर्नुहोस् त, यो चाहिँ विवेक चूडामणिको है। जो समस्त थावर जङ्गम पदार्थको भित्र र बाहिर आफ्नो ज्ञान स्वरूपबाट उनको आधारभूत देखेर समस्त उपाधिलाई छोडेर अखण्ड परिपूर्णबाट स्थित रहन्छ, त्यही मुक्त हो। ल, मुक्त पुरुष कस्तो हुँदो रहेछ हेर्नुहोस् है, सुन्नुहोस् है, मुक्त भने के रहेछ भन्ने प्रसङ्ग आज बडा राम्रो। जो थावर जङ्गम पदार्थको भित्र र बाहिर आफ्नो को ज्ञान स्वरूपबाट आधारभूत देखेर समस्त उपाधिलाई छोडेर अखण्ड परिपूर्णबाट स्थित रहन्छ, त्यो मुक्त हो। ल, कति लामो वाक्य छ तर सर्टकट बुझिने गरी बताएको छ। समस्त थावर जङ्गमको भित्र र बाहिर आफ्नो ज्ञान स्वरूपबाट उनको आधारभूत देखेर समस्त उपाधिलाई छोडेर, उपाधि भनेको शरीर, देह, प्रपञ्च, संसार जति पनि यावत दृश्य प्रपञ्च सबै उपाधि हो। त्यो उपाधिलाई छोडेर अखण्ड परिपूर्णबाट स्थित रहन्छ, त्यो के हो? मुक्ति हो है। सर्वात्मना बन्ध विमुक्ति हेतु सर्वात्मभावान्न परोस्ति किञ्चित् दृश्याग्रहे सत्युपपद्यते सौ सर्वात्मभावोष सदात्मनिष्ठया। है, यो श्लोक पनि सुन्नुहोस् कति राम्रो छ हेर्नुहोस् है। सर्वात्मना बन्ध विमुक्ति हेतु सर्वात्मभावन्न परोस्ति के कश्चित् दृश्याग्रहे सत्युपपद्यते सौ सर्वात्मभावोस्य सदात्मनिष्ठया। संसार बन्धनबाट सर्वथा मुक्ति हुनमा सर्वात्मभाव है, संसार बन्धनबाट सर्वथा मुक्ति हुनमा चाहिँ सर्वात्मभाव भनेको के हो त? सबैलाई आत्मा रूपले देख्नेको भाव। सर्वात्मभाव भनेको चाहिँ त्यही हो, सबैलाई आत्मा रूपले देख्नको भाव बढेर अरू कुनै पनि हेतु छैन। निरन्तर आत्मनिष्ठामा स्थित रहनाले नै दृश्यको अग्रहण बाद, दृश्यको अग्रहण बाद भनेको अग्रहण है भएपछि सर्वात्म भावको प्राप्ति हुन्छ। दृश्यको अग्रहण भएपछि मात्रै सर्वात्म भावको प्राप्ति हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। है, संसार बन्धनबाट सर्वथा मुक्ति हुनको लागि सर्वात्म भाव चाहियो। सबैमा आत्मभाव, आफू भाव है, र आफू देखेपछि योभन्दा अरू उपाय छैन संसार बन्धनबाट मुक्त हुनको लागि। र निरन्तर आत्मनिष्ठामा थितै रहनाले दृश्यको अग्रहण भएर यो सर्वात्म भावको प्राप्ति हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त है। दृश्यस्याग्रहणं कथं नु घटते देहात्मना तिष्ठतो बाह्यार्थानुभव प्रसक्त मनसस्तत्तते क्रियां कुर्वत। सन्न्यस्ताखिल धर्म कर्म विषयैर्नित्यात्मनिष्ठा परैस् तत्त्वज्ञै करणीयमात्मनि सदा नन्देच्छुभिर्यतेन त। शार्दूल विक्रीडित छन्द हेर्नुहोस् त कति राम्रोसँग बताएको छ। दृश्यस्याग्रहणं कथं नु घटते देहात्मना तिष्ठतो बाह्यार्थानुभव प्रसक्त मनसस्तत्तते क्रिया कुर्वत। सन्न्यस्ताखिल धर्म कर्म विषयैर्नित्यात्मनिष्ठा परै तत्त्वज्ञै करणीयमात्मनि सदा नन्देच्छुभिर्यतेन तः। कति पवित्र श्लोक हेर्नुहोस् त। जो मानिस चाहिँ देहात्म बुद्धिबाट थित रहेर बाह्य पदार्थको मनमा आसक्ति राखेर, देहात्ममा थित भएर बाह्य पदार्थको मनमा आसक्ति राखेर उनैको लागि निरन्तर काममा लागिराख्छ है। देहात्म बुद्धिबाट थित रहेर देहात्म बुद्धिबाट थित रहेको छ हैन, यो शरीर म हुँ भनेर त्यही अडिएको छ र बाह्य पदार्थको मनमा आसक्ति राख्यो। हेर्नुहोस् है, देहात्म बुद्धि पनि छ, बाह्य पदार्थमा आसक्ति पनि राख्यो अनि निरन्तर त्यही काममा लागिरहेछ भने उनको दृश्यको अप्रतीति कसरी हुनसक्छ? त्यस्तालाई दृश्यको अप्रतीति कसरी हुनसक्छ भन्ने प्रश्न आयो। हेर्नुहोस् है। यसकारण नित्यानन्दको इच्छुक तत्त्वज्ञानीलाई यो चाहिन्छ कि जो नित्यानन्दमा रहन्छ हैन, तत्त्वज्ञानको इच्छा राख्छ भने नित्यानन्दको इच्छुक तत्त्वज्ञानीले चाहिँ समस्त धर्म कर्म विषयलाई त्यागेर, समस्त धर्म कर्म विषय सम्पूर्णलाई त्यागेर निरन्तर आत्मनिष्ठामा नै तत्पर हुनु, आफ्नो आत्मामा प्रतीत हुनेवाला यो दृश्य प्रपञ्चको प्रयत्नपूर्वक बाध गर भनेको हटाउ, अग्रहण गर। कति राम्रो कुरा हेर्नुहोस् त, यो त विवेकचूडामणि हो है। यस्तो राम्रा कुराहरू छन्। विवेकचूडामणि सुनेपछि सुन्नुपर्ने कुरो बाँकी केही रहँदैन, त्यति राम्रा ज्ञान छ। यसको श्लोकमा फेरि अर्थ भन्छ है। जो मनुष्य देहात्म बुद्धिबाट थित रहेर बाह्य पदार्थको मनमा आसक्ति राखेर उनैको लागि निरन्तर काममा लागिरहेको छ हैन, लागिरहेछ, उसको मनमा दृश्यको अप्रतीति कसरी हुन सक्छ? यसकारण नित्यानन्दको इच्छुक तत्त्वज्ञानीको चाहियो कि समस्त धर्म कर्म विषयलाई त्यागेर निरन्तर आत्मनिष्ठामा नै तत्पर हो र आफ्नो आत्मामा नै प्रतीत हुनेवाला दृश्य प्रपञ्चको प्रयत्नपूर्वक हटाऊ, अग्रहण गर। बाध गर भनेको अग्रहण गर भनेको। ल, यस्तो पवित्र कुराहरू छ। यो चाहिँ विवेकचूडामणिको आत्मनिष्ठाको विधानको 341औं श्लोक है। यसको व्याख्या मैले सुनाएको। सर्वात्मसिद्धे भिक्षो कृतश्रवण कर्मण समाधिं विदधाते सा शान्तो दान्त इति श्रुति। सर्वात्म्य सिद्धये भिक्षो कृतश्रवण कर्मण समाधिं विदधाते सा शान्तो दान्त इति श्रुतिः। शान्तो दान्त उपर दस तिक छु भनेको छ है बृहदारण्य उपनिषदमा, उपनिषदको मन्त्र यो। शान्तो दान्त उपरति स्थितिक्षु भने यो श्रुतिको लागि, श्रुति यतिको लिए वेदान्त श्रवणको अनन्तर सर्वात्म भावको सिद्धिको लागि समाधिको विधान गरिएको छ। शान्त हुने, हैन, उपरति हुने, तितिक्षु हुने। आरूढ शक्तेरहमो विनाश कर्तुं न शक्यः सहसापि पण्डितैः। ये निर्विकल्पाख्य समाधि निश्चला तनन्तरानन्त भवा हि वासना। आरूढ शक्तेरहमो विनाश कर्तुं न शक्यः सहसापि पण्डितैः। ये निर्विकल्पाख्य समाधि निश्चला तनन्तरानन्त भवा हि वासना। कति राम्रो श्लोक, अति आनन्द आउँछ हेर्नुहोस् है। अहङ्कारको शक्ति जब तक बढ्दै बढ्दै गइराखेको छ, अहङ्कारको शक्ति जब तक बढ्दै चढ्दै गइराखेको छ, तब तक कोही पनि विद्वान उसको एकाएक नाश गर्न सक्दैन। अहङ्कार जब बढ्दै गएको छ हैन, अहङ्कारको शक्ति बढ्दै चढ्दै गइराखेको छ भने कोही पनि विद्वान एकाएक त्यो अहङ्कारको शक्तिलाई नाश गर्न सक्दैन। हेर्नुहोस्, अहङ्कारले मान्छेलाई कतिसम्म पतन बनाउँछ हेर्नुहोस् है। किनकि जो निर्विकल्प समाधिमा अविचल भावबाट थित छ, किनकि जो निर्विकल्प समाधिमा अविचल भावबाट थित भइराखेको छ उसको अन्दर पनि वासना देख्न सक्छ। हेर्नुहोस् है, वासना भन्ने कुरो यस्तो हुँदो रहेछ। निर्विकल्प समाधिमा अविचल भावले होइन चलेको छैन, अविचल भावले थित रहँदा पनि उसको भित्र चाहिँ वासना नै देखिन सक्छ। वासना भनेको यस्तो चिज रहेछ। ल हेर्नुहोस् है। अहं बुद्धैव मोहिन्या योजयित्वा वृत्तिर्बलात् विक्षेप शक्तिः पुरुषं विक्षेपयति तदै गुणैः। अहं बुद्धैव मोहिन्या योजयित्वा वृत्तिर्बलात् विक्षेप शक्तिः पुरुषं विक्षेपयति तदै गुणैः। मोहित गरिदिने वाली अहं बुद्धिको साथ, सबैमा हर कुरामा मोहित गर्नेवाला अहम बुद्धिको साथ आफ्नो आचरण शक्ति त आवरण शक्तिको द्वारा पुरुषको संयोग गराएर विक्षेप शक्ति त्यस अहम बुद्धिको गुणबाट मनुष्य विक्षिप्त गरिदिन्छ। विक्षेप शक्ति, आवरण शक्ति र विक्षेप शक्ति भन्ने आउँछ है। मायाका दुईटा शक्ति, मायाका शक्ति के के हुन्? दुईटा, एउटा आवरण शक्ति, अर्को विक्षेप शक्ति। आवरणले चाहिँ ढाकिदिन्छ, विक्षेपले त्यहाँ नभएको कुरो देखाइदिन्छ। यही हो दुईटा कुरो। आवरणले छोपिदिने अनि त्यो भएको कुरोलाई छोपिदिने, अनि विक्षेपले त्यो भएको ठाउँमा नभएको कुरो, हुँदै नभएको कुरो देखाइदिने, मिथ्या वस्तु देखाइदिने। यो चाहिँ विक्षेप शक्तिको काम यही गरिदिन्छ यो विक्षेपले। विक्षेप शक्ति विजयो विषमौ विधातुम निशेषमावरण शक्ति निवृत्त भागे भावे दृदृश्यो फुटपयो जलवती भागे नसेतदावरणमात्मनि च स्वभावादे निसंशयेन भवति प्रतिबन्ध शून्यो विक्षेपणं नहि तदा यदि चिन्मृषार्थे। सम्यक विवेक फुटबोधजन्यो विभज्य दृश्य पदार्थ तत्त्वं छिन्नत्ति माया कृतमोहबन्धं यस्मात् विमुक्तस्य पुनर्न संसृतिः। कति राम्रो श्लोक हेर्नुहोस् त। पुनर्न संसृति, आवरण शक्तिको पूर्ण निवृत्तको बिना विक्षेप शक्तिमा विजय प्राप्त गर्न अत्यन्त कठिन छ भन्ने। पहिला चाहिँ आवरण शक्तिको विनाश गर्नुपर्ने रहेछ है। दुईटा शक्तिमा नि, मायाका दुईटा शक्ति के त? आवरण र विक्षेप। यी दुईटामा पहिलो शक्ति चाहिँ आवरण शक्ति नाश नगरिकन विक्षेप शक्ति नाश हुन सक्ने रहेछ। हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा है, हजुर बुझ्दै जानु होला। दुध र जलको समान है, दुध र जलको समान द्रष्टा र दृश्यको अलग अलग भएपछि स्पष्ट ज्ञान हुन्छ। दुध र जलको समान, दुध र जल एकै ठाउँ मिसिया ठाउँ कसरी छुट्याउने हजुर? ल भन्नुहोस् त, त्यो दुध र जललाई कसरी छुट्याउने होला त है? ल हेर्नुहोस्, यति राम्रा कुरा पो छन् त है। द्रष्टा र दृश्य अलग अलग भएपछि मात्र स्पष्ट ज्ञान हुन्छ।
कि आत्मामा छिपेको, आत्मामा लुकेको आवरण शक्ति आफै आफ नष्ट हुन्छ। हेर्नुहोस् है, जसरी द्रष्टा दृश्य अलग अलग भएपछि, स्पष्ट ज्ञान भएपछि आत्मामा लुकेको त्यो आवरण शक्ति आफै आफ नाश हुन्छ। यो द्रष्टा हो, यो दृश्य हो भन्ने कुरो छुट्याइयो भने दुध र पानी छुट्याउँदाखेरि जस्तै द्रष्टा र दृश्य, यो दृश्य हो, यो द्रष्टा हो भनेर हामीलाई छुट्याउने शक्ति भयो भने आवरण शक्ति त्यसै भाग्छ, हराउँछ, नाश हुन्छ। यो भन्न खोजेको श्लोकले हेर्नुहोस् है। अनि यदि मिथ्या देख्नेवाला जुन बुद्धि आदि पदार्थमा द्रष्टा आदि दृश्य पदार्थको स्वरूपको पृथक पृथक गरेर स्पष्ट बोधको कारण हुनेवाला निसन्देहपूर्वक वाद रहित पूर्ण विवेक हुन्छ, तब विक्षेप पनि हुँदैन है। विक्षेप यो विवेक मायाजनित मोहबन्धनको काट दिनेवाला छ, जो मुक्त भएको पुरुषको फेरि पनि जन्म मरण रूप संसारको प्राप्ति हुँदैन। मुक्त पुरुषको फेरि पनि जन्म मरण रूप संसार चक्रको प्राप्ति हुँदैन। कति राम्रो कुरो है। मुक्त पुरुषको लागि फेरि जन्म मरण रूप संसारको प्राप्ति हुँदैन। द्रष्टा र दृश्य छुट्याएर विक्षेप र आवरण शक्ति हटायो भने, हटाउन पर्यो नि है ज्ञानी पुरुष। परावरैकत्व विवेक बन्हिरे दहत्य विद्या गहनं ह्यशेषं किं स्यात् पुनः संसरणस्य बीज मद्वैत भावं समुपेयुषोस्यः। कति राम्रो लाग्यो हेर्न त। परावरैकत्व विवेक बन्हि दहत्य विद्या गहनं ह्यशेषं किं स्यात् पुनः संसरणस्य बीज मद्वैत भावं समुपेयुषोस्यः। ब्रह्म र आत्माको एकत्व ज्ञान रूपी अग्नि अविद्यारूप समस्त वनको भस्म गराइदिन्छ। यो पोइन्ट है, यो के हो, यो वाक्यले के भने कति राम्रो कुरा गरे हेर्नुहोस् है। ब्रह्म र आत्माको एकत्व ज्ञान रूप अग्नि अविद्यारूप समस्त वनलाई डढाएर भस्म खरानी पारिदिन्छ। बुझ्नुभयो त, कति राम्रो कुरा हेर्नुहोस् त। ब्रह्म र आत्माको एकत्व ज्ञान रूप अग्नि, यो चाहिँ एकत्व, यो अग्नि हो, ज्ञान रूप अग्नि। यो अग्निले अविद्यारूप समस्त जति यावत वन छ त्यो वनलाई डढाएर भस्म पारिदिन्छ, डढाएर खरानी बनाइदिन्छ। ल कति राम्रो कुरा हेर्नुहोस् त। अविद्याको सर्वथा नष्ट भएपछि, अविद्याको सर्वथा नष्ट भइसकेपछि जीवको अद्वैत भावको प्राप्ति हुन्छ। जीवलाई के हुन्छ? अद्वैत भावको प्राप्ति हुन्छ। तब उसलाई पुनः संसार प्राप्तिको कारण नै के रहन्छ र? जीवलाई जब अद्वैत भावको प्राप्ति भयो, अद्वैत भाव भनेपछि ब्रह्मदेखि बेगर अरू छैन, सबै ब्रह्म, सर्वम ब्रह्ममय जगत, सबै नै जब ब्रह्म देखिसकेपछि अद्वैत भाव भयो होइन। अद्वैत दोस्रो देखेन उसले, अर्को देखेन, द्वैत देखेन, द्वैतमा रहेन, अद्वैतमा थित भयो। अनि उसलाई पुनः संसारको प्राप्तिको कारण रहनेवाला छैन। हामी कहाँसम्म पुग्नु पर्यो भन्दा अद्वैत स्थितिमा पुग्नुपर्छ, तब मात्रै हामीलाई ब्रह्मभाव थाहा हुन्छ, बुझिन्छ, अनि ज्ञान हुन्छ, अनि जन्म मरणको चक्करमा पर्दैन, फस्दैन। यो कुरो बतायो विवेक चूडामणिले 347औं श्लोक है। यो चाहिँ आत्मनिष्ठाको विधान। आवरणस्य निवृत्तिर्भवति च सम्यक पदार्थ दर्शनतः मिथ्या ज्ञान विनाश तद्वद विक्षेप जनित दुःख निवृत्तिः। आवरणस्य निवृत्तिर्भवति च सम्यक पदार्थ दर्शनतः मिथ्या ज्ञान विनाश तद्वद विक्षेप जनित दुःख निवृत्तिः। आत्मवस्तुको ठिक ठिक साक्षात्कार भएपछि आवरणको नाश हुन जान्छ। आत्मवस्तुको साक्षात्कार, यो त आत्मनिष्ठाको विधान हो नि त, तरिका सिकाएको छ।
आत्मवस्तुको ठिक ठिक साक्षात्कार भइसकेपछि आवरणको नाश हुन्छ। पहिला आवरण हटाउन छ पहिला नम्बरमा, हेर्नुहोस् है। अनि तथा मिथ्या ज्ञानको पनि नाश हुन्छ है। आत्माको ठिक ठिक साक्षात्कार भइसकेपछि आवरणको नाश हुन्छ, मिथ्या ज्ञानको नाश हुन्छ, विक्षेप जनित दुःखको निवृत्ति हुन्छ। विक्षेप जनित दुःखको निवृत्ति भएर जान्छ। विक्षेपले त हजुर उल्कै गराउँछ, उल्कै है। रजोगुणले त मान्छेलाई कहाँ कहाँ चल्न दिन्छ र, कहाँ प्रगति गर्न दिन्छ र। यावत अहिले जति मानिस जति हामी दुःख पाएको छौँ नि, सबै रजोगुणको विक्षेपको कारणले हो। विक्षेप भनेको चल्नु, क्रिया हैन, त्यसले त भ्रम पैदा गराइदिने हैन, अनेक देखाइदिन्छ क्या, काम देखाइदिन्छ, क्रोध देखाइदिन्छ, लोभ फसाइदिन्छ, मोह बढाइदिन्छ, राग बढाइदिन्छ, द्वेष बढाइदिन्छ, मत्सर बढाइदिन्छ हैन, ईर्ष्या, घमण्ड, सबै काम रजोगुणको हो, विक्षेप शक्तिको हजुर है। यो कुरो बुझ्नुहोला। अब अर्को शीर्षक आयो अधिष्ठान निरूपण। अधिष्ठान निरूपणको प्रसङ्ग छ, हेर्नुहोस् है त। कति दिव्य प्रसङ्गहरू हजुर, यति राम्रा राम्रा प्रसङ्ग छन्, बडा आनन्द आउने छ, हेर्नुहोस्, यति आनन्द आउने प्रसङ्गहरू छन् नि। अधिष्ठान निरूपणको 349औं श्लोक पुगिसक्यो ल, 349औं श्लोक पुग्यो हजुर। यति छ त यो विवेकचूडामणि। एतत्त्रितयं दृष्टं सम्यक् रज्जु स्वरूप विज्ञानात् तस्मात् वस्तु सत्तत्त्वं ज्ञातव्यं बन्धमुक्तये विदुषा। एतत्त्रितयं दृष्टं सम्यक् रज्जु स्वरूप विज्ञानात् तस्मात् वस्तु सत्तत्त्वं ज्ञातव्यं बन्धमुक्तये विदुषा। रज्जुमा भ्रमको कारण सर्पको प्रतीति हुन्छ, होइन हजुर? ल भन्नुहोस् त, रज्जुमा भनेको डोरीमा कहिलेकाहीँ भ्रमको कारण सर्प देखिन्छ भन्यो, देखिया छ कि छैन? ल भन्नुहोस् त हजुर। मैले चाहिँ देखेको छु है, तर्स्या पनि छु। रज्जुमा भ्रमको कारण सर्प देखिन्छ है, भ्रमको कारणले सर्प देखिन्छ। देख्नु भएको छ कि छैन? कमेन्ट बक्समा लेख्नुहोस् है सबैले। रज्जुमा भ्रमको कारण सर्प प्रतीति हुन्छ होइन, कहिलेकाहीँ त्यो मिथ्या प्रतीतिबाट नै भय कम्प होइन, मिथ्या देखिएकोबाट नै भय पनि हुन्छ, कम्प कामिराखेको छ र दुःखको प्राप्ति हुन्छ। हो कि हजुर? बडा अचम्म छ क्या, हुँदै नभएको कुरो मिथ्या कुरो, मिथ्या भनेको जो कुरो छँदै छैन त्यसलाई मिथ्या भनिन्छ, देखिनमा आउने। त्यो डोरीमाथि सर्प छँदै छैन, त्यस्तो देखिएर हामीमा के हुन्छ? भय हुन्छ, कम्प काप्छौँ डराएर, अनि दुःखको प्राप्ति हुन्छ। हेर्नुहोस् है, दुःख पनि हो होइन, डराउ भय भएको बेलामा, कापेको बेलामा दुःख हुँदैन त, दुःखको प्राप्ति हुन्छ। किन्तु दीपक आदिको द्वारा जस प्रकार रज्जुको स्वरूपको यथार्थ ज्ञान हुन्छ, दीपक भनेको बत्ती, प्रकाश हैन, प्रकाश जसरी, तर दीपक आदिको द्वारा जस प्रकार रज्जु स्वरूपको यथार्थ ज्ञान हुन्छ, त्यो डोरीको स्वरूपको यथार्थ ज्ञान हुन्छ। रज्जुको अज्ञान आवरण हो हैन, रज्जु नजान्नु, रज्जुलाई ढपक्क ढाकिदिया चाहिँ अज्ञानले, पहिला नढाकी त सर्प देखिएन होइन, रज्जुलाई छोप्नु पर्यो नि त। रज्जुको अज्ञान आवरण, अज्ञान जन्म सर्प चाहिँ मल, विक्षेप। यो सर्प प्रतीति हुनेवाला भय कम्प आदि चाहिँ विक्षेप। हेर्नुहोस् है कति राम्रो आयो प्रसङ्ग। विक्षेप यी तिनै एकसाथ निवृत्त भएपछि देखिन्छ कि उसै प्रकार आत्मस्वरूपको ज्ञान पनि आत्माको अज्ञान। यो बडा उत्तम श्लोक आयो है, मलाई यो असाध्यै मन परेको छ, यो राम्रो श्लोक आयो। ल चिनो लाउनलाई पेन पनि ठिक पारिरहेको छु, कुनै महत्त्वले आफूले भित्र छर्लङ्ग भएको कुरो त मजा आउँछ नि बुझ्न है। आत्माको अज्ञान, अज्ञानजन्य प्रपञ्चको प्रतीति अनि उसबाट हुनेवाला दुःखको एकसाथ नै निवृत्ति हुन्छ आत्मज्ञान भएपछि है, निवृत्ति हुन्छ। यसले संसार बन्धनबाट छुट्नको लागि विद्वानको तत्त्वसहित आत्मपदार्थको ज्ञान प्राप्त गर्नुपर्छ भन्यो। यो चाहिँ श्लोक भयो। अयोग्नि योगादिवसत समन्वयान् मात्रादिरूपेण विजृम्भते धि तत्कार्यमेतद्वितयं यतो मृषा दृष्टं भ्रमस्वप्न मनोरथेषु। है, यहाँ सुन्नुहोस्। अयोग्नि योगा दिवसत समन्वया सन्मात्रादिरूपेण विजृम्भते धि तत्कार्यमेतद्वितयं यतो मृषा दृष्टं भ्रम स्वप्न मनोरथेषु। अग्निको संयोगबाट जसरी लोहा फलाम, अग्निको संयोगबाट जसरी फलाम कोदालो नाना प्रकारका रूप धारण गर्छ। कस्तो राम्रो कुरा गरे है, कतिको बुझ्नुभयो। अग्निको संयोगबाट फलामले होइन, जस्तै कुनै फलाम आगामा राखे, त्यो आगामा राखेपछि त्यो फलाम पनि होइन, त्यो आगो नै फलाम जस्तो भइदिन्छ होइन। कोदालो, हँसिया होइन, तुलसी जे जे राख्छौँ नि फलाममा, आगोमा फलाम, त्यो आगो नै फलाम होइन, फलाम नै के भइदिन्छ, आगो नै फलाम जस्तो होइन। कोदालो पनि कोदालो जस्तो अग्नि देखिन्छ, हँसिया जस्तो अग्नि देखिन्छ होइन, चक्कु जस्तो अग्नि देखिन्छ, सर्छ क्या सबै। अनि त्यो तुलसी जस्तो अग्नि देखिन्छ, हो त तुलसी जस्तो अग्नि त्यही आकारमा बदलियो भने। उसै प्रकार आत्माको संयोगबाट बुद्धि, इन्द्रिय आदि अनेक प्रकारबाट प्रकाशित भएको छ। छर्लङ्ग भयो कि भएन हजुर? यो कुरो छर्लङ्ग भएको छ कि छैन ल भन्नुहोस् त। यसै प्रकार आत्माको संयोगबाट बुद्धि, इन्द्रिय अनेक प्रकारबाट प्रकाशित भएको छ। यो द्वैत प्रपञ्च उस बुद्धिको नै कार्य हो। यो द्वैत प्रपञ्च के हो? त्यो बुद्धिको नै कार्य हो। यसले मिथ्या छ, किनकि भ्रम, स्वप्न र मनोरथ समय यसको प्रतीति मिथ्यात्व स्पष्ट देखिया छ। सबै कुरो यो जे जति जात्रा देखिएको छ सबै अनेकै अनेकत्व हो, सबै अज्ञान अज्ञान नै छ। ल हजुर, यो सबै अज्ञानको कार्य भएर होइन, म छुट्टै, यो फलानी हजुरहरू छुट्टै, ऊ त्यस्तो, यो जगत, यो संसार, यो नेपाल, यो अमेरिका भन्ने संसार देखिएको अज्ञानले गर्दा। हेर्नुहोस् है, यो केले गर्दा देखिया रहेछ? अज्ञानले गर्दा भन्ने कुरो बुझ्नु पर्यो है। भ्रम, स्वप्न निदाइरहेछौँ, स्वप्नमा हुँदैन भएको कुराहरू देख्छौँ नि होइन, त्यस्तो भ्रमले देखेको है। अब यो फेरि म अर्को प्रसङ्ग बताउँछु।